दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ हामीले। खास गरी यो आर्थिक, राजनीतिक, सामाजिक मुद्दामा हामी विभिन्न व्यक्तिहरूसँग छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाँके राष्ट्रिय निकुञ्जका प्रमुख मनोज शाहजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद आशिषजी।
तपाईँ लामो समय क्षेत्रदेखि खास गरी वन क्षेत्रमै, निकुञ्ज क्षेत्रमै काम गरिराख्नु भएको छ। यी क्षेत्रमा काम गरिरहँदा पूर्व मेचीदेखि महाकालीसम्म यात्रा भएको छ तपाईँको बसाइको क्रममा, त्यसको अनुभव अहिले बाँके राष्ट्रिय निकुञ्जमा आइरहँदा तपाईँको अनुभवले के देखाइरहेछ? म त्यहाँबाट सुरुवात गरेँ।
म चाहिँ 2052 सालदेखि रेन्जर पदबाट जागिर सुरु गरेको हुँ। मैले सुरुदेखि नै अब राष्ट्रिय निकुञ्ज विभागलाई सर्भिस दिँदै आएको छु। लामो समय पनि भइसक्यो रेन्जर, अनि त्यसपछि सहायक संरक्षण अधिकृत हुँदै अब अहिले वरिष्ठ संरक्षण अधिकृत पदमा कार्यरत रहेको छु। थुप्रै खालका अनुभवहरू छन् वन्यजन्तु।
जस्तो बाँकेमा आइरहँदा अनि पश्चिम अथवा सुदूरपश्चिम अनि मध्य प्रदेश अथवा कोशी प्रदेश होइन अथवा बागमती, यीका अनुभवहरूमा निकुञ्जभित्र परेका क्षेत्रहरूमा जुन क्षेत्रमा तपाईँले बसेर काम गरिरहँदा ती क्षेत्रहरूको अनुभव पूर्वदेखि पश्चिमसम्मका अनुभवहरूले बाँकेमा आइरहँदा त्यहाँ यस्तो थियो, त्यसको वातावरण होइन, त्यसको नेचुरलका कुराहरू अहिले यहाँ यस्तो छ त यो गर्न यहाँ सकिन्थ्यो भन्ने कस्तो केही छ अनुभव?
डेफिनेटली छ। अब बाँके राष्ट्रिय निकुञ्जको जुन खालको पोटेन्सियालिटी छ त्यो पोटेन्सियालिटी अनुरूप हामीले प्रोग्रेस गर्न नसकेको मलाई अनुभूति भएको छ। बाँके राष्ट्रिय निकुञ्जमा थुप्रै किसिमका जैविक विविधताहरू रहेका छन्, जसलाई हामीले सोकेस गरेर टुरिज्म को सेक्टरमा राम्रो काम गर्न सक्यौँ भने यसले हाम्रो देशको लागि, स्थानीय अर्थतन्त्रको लागि थुप्रै कुरा गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो क्षेत्रमा काम गर्न चाहिँ बाँकी छ भन्ने अनुभूति हुन्छ।
म बाँके निकुञ्जबाटै अब सुरुवात गर्छु। पछिल्लो चरण तपाईँ चाहिँ यहाँ आइसकेपछि निकुञ्जमा थुप्रै प्रमुखहरू आएर जान्छन्, 1-2 वर्ष 3 वर्ष बस्छन् जान्छन्, त्यो आउने जाने क्रम चाहिँ चलिरहन्छ, तर निकुञ्ज चाहिँ त्यहीँ रहन्छ। तर निकुञ्जको उन्नति प्रगति, त्यसको विकासका प्रगतिहरू फड्को किन मार्दैन कि? समस्या कहाँ कहाँ हो त्यो समस्या? प्रमुखहरू फेरिन्छन् तर कामहरू उहाँहरूको स्तर उन्नति हुन्छ, तर निकुञ्जको स्तर उन्नति भएन कि जस्तो देखियो त्यहाँ।
कतिपय कामलाई बरु प्लानिङ गरेर डेडिकेटेड हिसाबले गर्नुपर्ने हुन्छ र त्यसले समय पनि लिन्छ। निकुञ्ज एउटा यस्तो सेक्टर हो, कुनै पनि निकुञ्जको कुरा तपाईँले गर्नुहोस्, त्यो प्राकृतिक सम्पदा, सार्वजनिक सम्पत्ति खरबौँमा हुन्छ। यसको मूल्याङ्कन यदि हामीले प्रोपरली गर्न सक्ने हो भने, तर त्यही निकुञ्जलाई राम्रो बनाउनको लागि पर्यटन मैत्री पूर्वाधार, संरक्षण मैत्री पूर्वाधार हामीले खडा गर्न सक्नुपर्दछ। त्यसो गर्न सकेको खण्डमा मात्रै पर्यटकलाई हामीले निकुञ्जमा लोभ्याइरहन सक्छौँ, अड्याउन सक्छौँ। त्यो चाहिँ प्रक्रिया थोरै लेन्दी पनि हुन्छ कहीँ। त्यसैले गर्दाखेरि एउटा म्यानेजरले बढीमा 2 वर्ष 3 वर्ष समय पाउनुहुन्छ। मेरो विचारमा यो 2-3 वर्ष समय एउटा म्यानेजरको लागि निकुञ्जलाई बदल्नको लागि, यो पर्यटनको हिसाबले अगाडि बढाउनको लागि कम हो जस्तो लाग्छ। पर्सनली मैले पनि विभिन्न पार्कमा पार्कको चिफ भएर काम गरिरहँदा यो अनुभव बटुलेको छु। 2-3 वर्ष समय चाहिँ कम हुन्छ।
भनेपछि निकुञ्ज बाँके निकुञ्जको जुन अवस्था थियो आजभन्दा 5 वर्ष पहिला, ती अवस्थामै छ अहिले?
त्यसो भनिरहँदा त्यो चाहिँ विषय न्यायोचित हुन्न। निकुञ्ज सन् 2010मा स्थापना हुँदादेखि निश्चित रूपमा अगाडि बढिरहेको छ अनवरत रूपमा। तर 2023मा हामीले कुरा गरिरहँदा निकुञ्ज कहाँ हुनुपर्थ्यो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। अब यही प्रश्न विभिन्न कन्ट्रीको गभर्नेन्सको कन्टेक्स्टमा हामीले उठाउने हो, उठान गर्ने हो भने कतिपय कन्ट्रीले छोटो समयमा धेरै प्रोग्रेस गर्छ भने हाम्रो कन्टेक्स्टमा हामीले चाहे अनुरूपको रिजल्ट निकाल्नलाई लामो समय लागिरहेको छ।
त्यसैले मलाई चाहिँ के लाग्छ भने अलिक बढी हामीले प्रोग्रेस गर्न सक्नु पर्थ्यो कि।
तर यो निकुञ्जको एउटा चाहिँ विशेषता चाहिँ के छ भने अब एकातिर चाहिँ कान्छो पनि भन्छन्, सबैभन्दा पछि निकुञ्ज स्थापना भएको यो हो भन्छन्, तर यो पछि पनि छ कुनै, हैन, तपाईँबाटै केही जानकारी हामीले प्राप्त भएको अवस्था त्यो पनि हो। तर योभन्दा पहिलाका प्रमुखहरूसँग हामीले संवाद गरिरहँदा यो कान्छो निकुञ्ज हो, पछि आएको चितवन निकुञ्जसँग, राष्ट्र निकुञ्जसँग हामीले यसलाई दाँच गर्न सकिन्न अथवा बर्दिया निकुञ्जसँग दाँच्न सकिन्न। यसको अब यसो एउटा मोडलिटीमा छ, त्यसपछि अर्को मोडलिटीमा जाला, फेरि आजको एउटा अर्को फेज हुन्छ भन्ने चाहिँ उहाँहरूको तर्क चाहिँ जहिले पनि रहन्थ्यो। तर त्यो तर्क हेर्ने हो भने अहिले फेज आउट चाहिँ भएको चाहिँ देखिन्न कि। निकुञ्जमा पहिला क्यामेराबाट निगरानी भइरहन्थ्यो, हाइवेमा चाहिँ क्यामेराबाट निगरानी हुन्थ्यो, अहिले क्यामेराहरू पनि बिग्रेको अवस्था पनि छ। कतिपयहरू हामीले समाचार बनाइरहँदा बाघले आजभन्दा झन्डै 1 वर्ष 9 महिना 10 महिनाको हाराहारीको कुरा हो, गाउँमा चाहिँ बाघले आक्रमण गर्यो, हाइवेमा चाहिँ बाघ देखियो भन्ने किसिमको चाहिँ चर्चा परिचर्चा चल्यो। त्यो चल्दाखेरि यो तपाईँभन्दा पहिलाका प्रमुखले चाहिँ होइन, अब यो त्यस्तै वातावरण हो, जङ्गलमा चाहिँ खाना पाएर त्यस्तो भयो होइन, किनभने त्यो अब सबै वातावरण मिलिरहेको अवस्था छैन, घाम बढी भयो बेसी भयो अथवा त्यो पानी नपरेर होइन बाहिर निस्केको भन्ने चाहिँ त्यति बेलाको त्यो सिम्टम्सहरू उहाँले प्रतिक्रिया दिइराख्नुहुन्थ्यो। त्यो व्यवस्थापनमा हामी लागिरहेछौँ। राज्यले कतिपय कुराहरू तपाईँसँग करोडौँ बजेट दिन्छ, त्यसलाई खास गरी टाइगर भन्छन् यहाँ त, बाघ होइन, चितुवा। अब यहाँ चाहिँ यो निकुञ्जमा सबभन्दा बढी बाघ हुने भनेको यही हो भन्छन् एकातिर। यो निकुञ्जमा बाघ उत्पादन हुने, तर बाघ उत्पादन एउटातिर गरिरहँदा त्यो क्षति पनि हुने, मानिसमा क्षति हुने, आवात जावतमा समस्या हुने, यी कारणहरू व्यवस्थापन निकुञ्जले गर्न सकेन भन्ने पछिल्लो तथ्याङ्कले देखाउँछ। त्यसको कहीँ न कहीँ फिडब्याकहरू हेर्ने भने रिजल्ट कहीँ पनि देखिएन। जति काम गरियो त्यसको अन्तमा चाहिँ कुनै क्षति भयो अथवा त्यो आवात जावतमा समस्या भयो, मान्छेलाई त्रास भयो भने त्यो निकुञ्जको महत्त्वै भएन त। निकुञ्ज बनाइएको रमाइलो गर्नलाई, एउटा मान्छेले बाघ चितुवा हेर्नलाई, उहाँलाई यसो जनावरलाई पनि आफ्नो खुल्ला स्वतन्त्रता चाहिँ दिनुपर्छ होइन। अब हामी लोकतन्त्रमा बाँचिरहेछौँ त उहाँहरूको पनि आफ्नो फ्रिडम हुन्छ, जनावरको पनि फ्रिडम हुनुपर्छ भने राज्यले व्यवस्थापन, त्यो व्यवस्थापन गर्नलाई करोडौँ बजेट दिन्छ, तर चाहिँ त्यसमा डाइभर्ट हुन्छौँ हामी। कारण के रहेछ त?
यो निकुञ्ज 2010मा स्थापना भएको हो। अब कतिपय पहिला आरक्ष थिए, पछि निकुञ्ज बनाइए।
हजुर।
अब 2010मा स्थापना भइसकेपछि यो निकुञ्ज स्थापना गर्नु पछाडिको जुन मुख्य लजिक छ त्यो भनेको बाघको सङ्ख्यालाई हाम्रो देशमा दोब्बर बनाउनुपर्छ, त्यसैले गर्दा वासस्थान विस्तार गर्नुपर्छ भन्ने नै लजिक रहेको थियो। र त्यो अनुरूप यो निकुञ्ज सफल छ बाघको सङ्ख्या वृद्धि गर्नमा। बाघको मात्रै होइन, विभिन्न जनावरहरूको सङ्ख्या चाहिँ वृद्धि भएको छ। र बाघको अरू जनावरहरूको सङ्ख्या वृद्धि हुँदाखेरि कतिपय समस्याहरू देखिएका छन्। यहाँभन्दा बढी बर्दियामा देखिएको छ, चितवन राष्ट्रिय निकुञ्जमा समस्याहरू देखिएका छन्। ती समस्याहरूलाई हामीले व्यवस्थापन गरेर लाने हो। एउटा विषय चाहिँ के हो भने आजभन्दा 150 वर्ष पहिला मान्छेको सङ्ख्या भनेको 1 अर्ब थियो जनसङ्ख्या। अब आजको दिनमा 8 अर्ब पपुलेसन छ। त्यसैले गर्दाखेरि एक खालको दबाब नेचुरल रिसोर्सेसहरूमाथि परिरहेको छ र वन क्षेत्र पनि निरन्तर रूपमा घटिरहेको संसारभरिको कुरा मैले गर्दैछु, त्यो चाहिँ अवस्था छ। अब जुन जनावरहरू सधैँको लागि लोप भएर गए त्यो त हाम्रो लस भइहाल्यो, पर्मानेन्ट लस भयो। अब जुन जनावरहरू छन् ती जनावरहरूलाई बचाउने, तिनको सङ्ख्या वृद्धि गर्ने हाम्रो चाहिँ नैतिक दायित्व पनि हो। त्यो दायित्वबाट हामी टाढा भाग्न सक्दैनौँ। एउटा विषय त्यो। हाम्रो कन्टेक्स्टमा नैतिकभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ के हो भने हामीले पर्यटनलाई समृद्धिको एउटा आधार भनेका छौँ र जब पर्यटन समृद्धिको आधार हाम्रो लागि हो भने पर्यटन क्षेत्रमा निश्चित रूपमा लगानीहरू हुन्छन्। निकुञ्जमा पनि लगानी चाहिँ गरिराखेका छौँ हामीले र कतिपय निकुञ्जले एकदम राम्रो गरिरहेको पनि छ। अब बाँकेको कुरा हामीले गर्ने हो भने बाँकेमा अझै व्यावसायिकता को लगानीको अभाव चाहिँ देखिन्छ।
केही निश्चित एरियाहरू छन् जतातिर लगानी हामीले बढी विस्तार गर्ने हो भने यो निकुञ्जले पनि राम्रो आउटकम दिन्छ। तपाईँको कतिपय विषय जुन छ त्योसँग मेरो सहमति छ, डेलिभरीको फ्रन्टमा त्यो हिसाबले हामीले डेलिभर गर्न सकेका छैनौँ भन्ने विषयसँग म सहमत छु। र कन्फ्लिक्टको जुन विषय छ त्यो कन्फ्लिक्टको विषय चाहिँ जबसम्म हामी यो संसारमा छौँ निश्चित मान्नुहोस् कन्फ्लिक्टका विभिन्न स्रोतहरू छन्, यो चाहिँ हुन्छ, यसलाई हामीले म्यानेज गरेर जानुपर्छ। बाघको केस पनि त्यस्तै खालको केस हो, यसलाई सकेसम्म मिनिमाइज गर्ने प्रयत्न हामीले निरन्तर रूपमा गरिरहेका छौँ र हामीलाई प्राप्त हुने बजेटबाट गर्नुपर्ने कामहरू पनि थुप्रै हुन्छन्। मोबिलिटीदेखि लिएर विभिन्न विषयहरू हुन्छन्, स्टाफको जुन म्यानेजमेन्टको विषय छ, अपरेटिङ कस्ट छ, थुप्रै विषयहरू छन्।
यी तपाईँ यति कुरा तपाईँ भनिरहँदा खास गरी तपाईँको निकुञ्जभित्र पर्ने भित्र पालिका राप्ती सोनारीमा बाघले खायो मान्छे मार्यो भनेर चाहिँ समाचार हामीले ठुलो ठुलो अक्षरमा लेख्यौँ, बोल्यौँ, पढ्यौँ, होइन, रिपोर्ट बनायौँ, हेऱ्यौँ। त ती दुर्घटनाहरू किन निम्तिन्छ कि निकुञ्जको ठाउँ त्यही जनमानसले दिएको, त्यही पालिकाले उपलब्ध गराएको, गभर्मेन्ट पोलिसीको पनि त्यही नेचर हो, होइन। तर चाहिँ पब्लिकली त्यही इन्टेन्सन उहाँलाई क्षति हुने, त्यो क्षति हुन नदिनु पर्यो त। त्यसको व्यवस्थापनमा कतै न कतै विकनेस चाहिँ छ। त्यस्तो दुर्घटना पटक पटक निम्तिन्छ। फेरि तपाईँको बाँकेको कुरा एउटा त भयो भयो, अघि बर्दियाको कुरा गर्नुहुन्थ्यो तपाईँले, बर्दियामा पनि प्राय जति बेला घटना घट्छ। त्यहाँको सिडिओ साहबसँग म दुई पटक संवाद गरेको छु। त्यहाँ उहाँहरूले के भन्नुहुन्थ्यो, अब बाघ हो खाइहाल्छ, होइन, बाघ खाइहाल्छ भने त कसरी त्यो निकुञ्जै भएन त, चितुवा त्यो निकुञ्जभन्दा बाहिर कसरी गयो, तपाईँको निगरानी नै भएन भनेपछि गभर्मेन्टले तपाईँले त्यत्रो पैसा दिएछ उहाँलाई निगरानी गर्न, उसको सुरक्षाको निम्ति, त्यो निगरानी र त्यसको सुरक्षा निम्ति चाहिँ बाहिर आयो भने त्यो कहीँ आक्रमण गर्यो अनि कसैले मारिदियो भने त के हुन्छ? दुवैतिर त अपराध भइरहेको छ त। त्यसलाई न्यूनीकरण गर्नलाई निकुञ्जको व्यवस्थापन पार्ट त्यहाँ तपाईँहरूको आवश्यकता पर्छ त, नत्र किन सरकारले राज्यले त्यत्रो सिस्टम किन पोलिसी बनाउँथ्यो त? टुरिज्मको हकमा पनि अहिले हेर्नुहोस्, निकुञ्जमा कुनै पनि गतिविधि छैन टुरिज्मको हकमा। बाँके राष्ट्रिय निकुञ्जमा जानुपर्छ, त्यसको प्रचार प्रसारको एकदम खाँचो छ। निकुञ्ज चाहिँ किन बाँके राष्ट्रिय निकुञ्ज बाटोमा पर्छ, मान्छे आवत जावत गर्न मात्रै त्यो उहाँलाई बुझ्छ कि निकुञ्ज छ भनेर, तर त्यो टुरिज्मको हिसाबले ठाकुरद्वारा घुम्छ, चितवन जान्छ, होइन, कोशीतिर जान्छ, तर यहाँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ जाने चाहिँ अहिले हुड चलेको मैले सुनेको छैन। सायद तपाईँले सुन्नुभयो होला, तर मैले चाहिँ सुनेको छैन पब्लिकली। के हो त यो?
यो बाघ र चितुवाको मुभमेन्टलाई निगरानी गर्ने जुन विषय छ नि, अब हरेक जनावरलाई निगरानी गर्न संसारको कुनै पनि सरकारको लागि सम्भव विषय होइन। यो जनावरहरूको क्रस बोर्डर मुभमेन्ट पनि उत्तिकै भइरहेको छ, त्यो नेचरमा भइराख्ने विषय हो। त्यसैले गर्दाखेरि बाघ बाहिर आउने विषय चाहिँ हुन्छन् र कहिलेकाहीँ जम्काभेट हुँदा क्याजुअलिटीहरू पनि हुन्छन्। हामीले प्रयास गर्ने भनेको यसलाई न्यूनीकरण गर्नको लागि प्रयास गर्ने हो। म पुरा एकदम खुलेर प्रष्ट के पार्न चाहन्छु भने यसलाई जिरो बनाउन सक्ने अवस्था सायद कहिले पनि नआउला। त्यसैले गर्दा त्यो चिजलाई हामीले जिरो त बनाउनै सक्दैनौँ। र मान्छेको कुरा
जुन बनाउन सकिएन, मान्छे मार्नलाई त निकुञ्ज खुलिएको होइन त हाकिम साहब।
निकुञ्जको विषय चाहिँ के हो भने अब हाम्रा मान्छेहरूको पनि क्याजुअलिटी भइरहेको हुन्छ। पर्सामा मात्रै अब केही समय अगाडि एकजना मान्छे मारिए, त्यसै गरेर बर्दियामा एकजना मान्छेलाई हात्तीले मार्यो, आफ्नै हात्तीले। यी क्याजुअलिटीहरू भइरहेको छन्। मेरो पर्सनल अनुभव के छ भने 5 मिटरकै दूरीमा बाघसँग जम्का भेट मेरो भएको थियो। अब म फर्चुनेट थिएँ, मलाई चाहिँ अब कुनै खालको क्याजुअलिटी भएन, हुन सक्थ्यो। यो हामी चाहिँ जङ्गलमा दिनरात घुमिरहँदा हाम्रो दिमागमा हुन्छ कुनै पनि बेला यो चिज हुनसक्छ। त्यसैले गर्दा त्यो सम्भावनाको बिच पनि हामीले काम गरिरहेका हुन्छौँ।
तपाईँ त काम गर्न सक्यो त, पब्लिकलाई त रिक्समा राख्नु भएन त। आम नेपालीलाई साधारणलाई चाहिँ निकुञ्ज खोल्नेमै निकुञ्ज खोल्यो अनि मान्छे मार्दै हिँड्ने निकुञ्ज खोलेको होइन त।
पब्लिकलाई
त्यहाँको सुरक्षा दृष्टिकोणहरू त राज्यले व्यवस्थापन गरेछ, त्यसलाई त तपाईँ न्यूनीकरण गर्ने काम हो तपाईँहरूको।
होइन, अब यसलाई यसरी पनि भन्न सकिन्छ। अब यो विषय भनेको धेरै सेक्टरहरूसँग जोडिएका विषय हुन्छन् यस्तै खालको, जस्तो कि अब हाइवे छ, हाइवेमा मान्छेको क्याजुअलिटी हुन्छ, तर अब हाइवे त हामीले बन्द गर्दैनौँ। त्यसैले गर्दा कहिलेकाहीँ अब जहाजमा पनि हुन्छ। हामीले यसलाई न्यूनीकरण गरेर लैजाने हो। यसमा दुई खालको प्रब्लम हुन्छ। एउटा चाहिँ बाघ आफै प्रब्लमेटिक हुन्छ, दोस्रो कस्तो हुन्छ भने मान्छेले सर्टेन सावधानी अपनाउने हो भने त्यो घटना घट्न पाउँदैन।
एउटा कुरा, निकुञ्जमा बाघले जनावरले खानेकुरा पाएन, प्रोटिन पाएन भने उसले बाहिर निस्किन्छ, केही कुराहरू पाएन भने बल्ल बाहिर निस्किन्छ, बल्ल निस्किन्छ। त्यसको कारणले दुर्घटना निम्ति छ त। मान्छे नै आफै चाहिँ मेरो बाघ मलाई खाइदियो भनेर कोही जान्छ र? कोही जान्छ र? जाँदैन। जङ्गल कति नै टाढा हुन्छ, धेरै टाढा हुन्छ, तर खेतबारी पनि टाढा हुन्छ, होइन? त्यो घटना घटेको एउटा राप्ती सोनारीकै घटना कुरा गर्ने भने लगभग अधिकांश समयमा चाहिँ देखा परिरहन्थ्यो कि योभन्दा 8-9 महिना 10 महिना पहिलाको कुरा हो, कन्टिन्यू देखा परेको त्यो टाइगर, त्यो बाघ। अनि मान्छेले खाएपछि घाइते, कसैलाई केही गर्यो भने अप्ठ्यारो हुन्थ्यो। अहिले पनि निकुञ्ज चितवनबाट चाहिँ बाँकी लगाइएको छ एउटा बाघ। त्यो बाघले आतङ्कै मचाएको थियो चितवनमा। त्यही बाघलाई फेरि बाँके निकुञ्जमा लान्छ। फेरि कुनै दुर्घटना निम्ति भने त्यसको जिम्मेवार को हुने? राज्य हुने, निकुञ्ज हुने, कि त्यहाँका स्थानीय पालिका हुने, कि त्यो जनता हुने जो जनतामाथि आक्रमण हुन्छ, त्यसको जिम्मेवार को हुने?
बाघको चाहिँ विषय के छ भने बाघले मान्छेलाई सडनली आक्रमण गरिहाल्दैन। हाम्रो अनुभवले पनि त्यो कुरा बताउँछ।
त्यही त, त्यो खानेकुरा पाएन भने या पानी पाएन भने अथवा के उसलाई फिलिङ भएन भने म चाहिँ यहाँ उसलाई त आहार चाहिएको हुन्छ नि त, खान्छ, सुत्छ, जङ्गलमा घुम्छ, बाहिर निस्किन्न नि त।
सर्टेन कन्डिसन
नपाएपछि बल्ल बाहिर निस्किन्छ कि उसले खोज्दै निस्किन्छ, भट्किन्छ, बाटो बिर्सिन्छ, होइन? त्यस कारणले त्यो दुर्घटना निम्तिन्छ। तर निकुञ्जले त्यतातिर व्यवस्थापन नगरेर बाहिर बाघ चाहिँ बाहिर आएको हो कि भन्ने पनि एउटा प्रश्न छ। कतै कतै हामी सुन्छौँ, छलफल भइरहन्छ त्यहाँकै भित्र पनि, अफिसियली पनि, अनअफिसियली पनि, गाउँका बासिन्दाले पनि भन्छ निकुञ्जको कारणले सर दुर्घटना निम्तियो भन्छ। हामी रिपोर्टिङ गर्न जाँदाखेरि दुर्घटना घटेको ठाउँमा निकुञ्जको कमजोरी हो, पालिकाको प्रमुखले पनि त्यही भन्छ निकुञ्जको कमजोरी हो।
अब हामीले लामो समय काम गरे भएर कतिपय कुराहरू मिथ हुन्छन्, यो रियालिटीभन्दा अलिकति पर हुन्छ र मिथलाई नै हामीले रियालिटी मानेर हिँडिरहेका पनि हुन सक्छौँ। कुरा चाहिँ के हो भने अहिले जति पनि निकुञ्जहरू छन् सबै निकुञ्जहरूमा आहारा प्रजाति कति छ, त्यसको घनत्व कति छ हामीलाई थाहा छ र जति पनि बाघ हामीसँग छन् ती बाघलाई पुग्ने खाना चाहिँ प्रशस्त मात्रामा छ, त्यसमा चाहिँ समस्या छैन। भइ के दिन्छ भने कहिलेकाहीँ बाघ शिकार गर्नुको लागि सक्षम हुन्न, रोगी भइदिन्छ, बुढो भइदिन्छ, अनि त्यस्तो अवस्थामा बाघले एट्याक गर्ने हो मान्छेलाई, जम्का भेट हुँदाखेरि एट्याक गर्ने हो र त्यस्ता अलिकति प्रब्लमेटिक बाघहरू बाहिर निस्किने हो। अरू बाघको हकमा चाहिँ बाघ आफैमा निरन्तर डुलिरहने प्राणी भएको हुनाले मुभमेन्ट नगर्ने भन्ने चाहिँ होइन, बाघ मुभमेन्ट गरिराख्छन्। कुनै बाघ गाउँघरतिर मुभमेन्ट गरेको छ भन्दैमा त्यो बाघले घरपालुवा जनावरलाई मार्छ भन्ने चाहिँ होइन। अब कतिपय बाघसँग जोडिएर केही विषयहरू आउँदाखेरि बाघलाई हामीले क्यामेराको माध्यमबाट निरन्तर मोनिटर गरिरहेका हुन्छौँ र कतिपय कुरा हामीले सिकेका हुन्छौँ। त्यसैले गर्दा समाजको जुन अब्जर्भेसन छ नि, चाँडै अलिक कन्क्लुजनमा पनि हामी पुगिदिन्छौँ, त्यो सधैँभरि सत्य चाहिँ नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि आजको दिनमा बाघलाई पुग्ने आहाराभित्र छ, पानीको पनि पार्कहरूले ठिकठाक बन्दोबस्त गरेको छ।
भनेपछि म एकातिर यो बाघको दुर्घटना ननिम्तोस्, मेरो पनि हामीले पनि अपेक्षा गर्छौँ त्यसो नहोस्, त्यसको लागि तपाईँहरू पनि एकदम तयार हुनुपर्छ त्यस्तो दुर्घटना नहुन दिनलाई, दुर्घटना ननिम्तोस् भर्सक उहाँहरूलाई जनावरलाई बाहिर आउनु दिने भएन, त्यो वातावरणमा त्यसको निगरानी चाहिँ स्ट्रङ ढङ्गले हुनुपर्छ। अर्को कुरा रह्यो अब चोरी सिकारीका कुराहरू। चोरी सिकारी पनि जङ्गलमा निकुञ्जकै मूल्यमत्वमा हुन्छ भन्ने कहीँ एउटा चरिचर्चा परिचर्चाहरू हामी सुन्छौँ, कहिलेकाहीँ समाचार पनि बनाउनु पर्ने स्थिति हुन्छ कि के हो त यो बाँके निकुञ्जमा पनि त्यस्तो छ?
भन्नेलाई त हामीले के गर्न सक्छौँ, अब मुख थुन्न सकिँदैन होइन। गणतान्त्रिक व्यवस्थामा एउटा यो रमाइलो पक्ष पनि हो, हुनुपर्छ भन्छु म। त्यसैले गर्दा बोल्नेहरू बोल्नुहुन्छ। विषय चाहिँ के हो भने, त्यस विषय चाहिँ के हो भने हामीले हाम्रो व्यवस्थालाई र त्यसका आधारभूत जुन कुराहरू छ त्यसलाई ध्यान दिएर यस्तो अप्रिय अवस्था आउन दिनु हुँदैन।
तर त्यस्तो भएको छैन।
र निकुञ्जको स्कुलिङ जुन छ, हाम्रो कोर स्कुलिङ, त्यसमा त्यसको गुन्जाइस चाहिँ निकै कम देखिन्छ। चेक एन्ड ब्यालेन्स एकदम भइराखेको हुन्छ। निकुञ्जभित्र सेनाको पनि बसाइ छ, धेरैजसो ठाउँमा त संयुक्त बसाइ छ। त्यसैले गर्दा अब त्यहाँ मिलोमतोमा शिकार गर्ने हुन दिने यो टाढा टाढासम्म यसको पोसिबिलिटी छैन। र विभिन्न लेयरको चेक एन्ड ब्यालेन्स त्यहाँ भइरहँदाखेरि निकुञ्जको कुनै कर्मचारीले त्यसो गर्यो भने हाम्रा उपभोक्ता समितिहरू पनि नजिकै उहाँहरू हुनुहुन्छ, त्यो कर्मचारीको बारेमा तुरुन्तै हामीलाई थाहा हुन्छ, समय लाग्दै लाग्दैन।
अर्को कुरा, यो क्यामेराको कुरा गर्नुभयो, क्यामेरा कतिको बिग्रेछ कतिको बनेछ, निगरानी हुन्छ कि हुँदैन? दुर्घटना निम्तिन्छ नि, प्रमुखले के भन्छ, यो क्यामेरा बिग्रेको थियो हामीलाई देखिए परेन, अब यो त हामी वाच गर्न बसेको त अब के गरौँ सर, यो क्यामेरा बिग्रे प्राविधिक कुरा हो। त्यसो भए त्यो रेडीहरू छ कि छैन, अवस्थाहरू निगरानी गर्ने कुराहरू, क्यामेराको टेक्निकल कुराहरू तपाईँहरू अपडेट हुनुहुन्छ कि नै?
यो क्यामेराको विषयमा दुई तिनवटा कुरा छ। एउटा त अब सिसिटिभीको विषय भयो। सिसिटिभी धेरैजसो निकुञ्जमा हामीले जडान गर्दाखेरि यसमा बेला बखतमा प्रब्लमहरू आउँछ। बाँदरले प्रायः जसो प्रब्लम क्रिएट गरिदिन्छ र कतिपय अवस्थामा चाहिँ रुख ढल्यो भने अनि त्यसका तारहरू चुँडिने अनि प्रब्लम आउने चाहिँ भइरहेको छ। र यसको मेन्टेनेन्स हामीले रेगुलर गर्नुपर्छ। चितवनमा, बर्दियामा, अरू ठाउँमा गर्दा पनि प्रब्लम हामीले फेस गऱ्यौँ।
अरू एउटा पब्लिकली गुनासो हामीसँग आएको छ, खास गरी यो स्थानीय सरकारको, स्थानीय सरकार कार्यक्रममा हामीसँग गुनासो आएका कुराहरूलाई हामी कार्यालयका प्रमुखलाई बोलाएर चाहिँ सम्बोधन गर्ने गर्छौँ उहाँहरूको कुरालाई। त्यसको उहाँहरूको जुन क्वेसन हुन्छ त्यो क्वेसनै हामीले गरिदिन्छौँ होइन त्यसका प्रमुखसँग। त्यस क्रममा के हो भने अहिले सवारी चालकहरू, गाडी ड्राइभरहरू त्यो बाटोमा हिँड्दाखेरि एकदम अहिले त दुःखै दियो निकुञ्जले भनेर चाहिँ भन्छ कि के हो त, टाइम कार्डहरूमा दुःख पाइयो सर भनेर चाहिँ यो यत्रो स्लो गाडी चलाएपछि के हुन्छ र होइन, त्योभन्दा पहिला ठिक थियो, अहिले त एकदम केही कामै नलाग्ने गरिदिएछ होइन, कति स्लो चलाउने, त्यसमा चाहिँ डर पनि हुन्छ, निकुञ्जमा धेरै स्लो चलायो भने डर पनि हुन्छ। एक लेभलमा पहिला चलिरहेको थियो, अहिले निकुञ्जमा चाहिँ अलि धेरै स्लो गाडी चलाऊ, टाइम कार्डहरू गरिदियो, अब 20 किलोमिटर 5 किलोमिटरमा त्यो दूरीको कुराहरू, ती कुराहरू प्राविधिक कुराहरू भनिरहेको थियो कि हामीलाई भन्नुभयो सर हामीलाई हाम्रो कुरा अलिकता सब यो भर्सक उठाइदिनु पर्छ तपाईँहरूको कार्यक्रममा भनेर चाहिँ प्रश्न हामीलाई गर्नुभयो उहाँहरूले। ठिक छ, म त्यस्तो मौका पाएँ भने म उठाउँला भनेर। तर यो के हो त यो समस्या तपाईँ आएदेखि सुरुवात गरेको हो, तपाईँ आएदेखि सुरुवात गरेको हो, योभन्दा पहिला भएको थिएन भन्ने पनि एउटा आरोप छ कि के हो त? तपाईँले सुरुवात गरेको कि नेपाल सरकारको आर्मीले सुरुवात गरेको के हो यसको कुरा? किन तपाईँ दुवैको कोर्डिनेसन हुन्छ त त्यहाँ।
होइन, एकदम समसामयिक प्रश्न सोध्नुभयो, राम्रो प्रश्न पनि सोध्नुभयो। यो टाइम कार्ड लागू भएको म आउनुभन्दा पहिले हो, धेरै एक्सर्साइज भइसकेको थियो, म आउनुभन्दा पहिला यो लागू भइसकेको हो। त्यसको फलोअप हामीले गरिरहेका छौँ।
तर यो टाइम कार्डले चाहिँ त्यो पब्लिकलाई, सर्वसाधारणलाई दुःख दिन मात्रै बनेको त होइन त। निकुञ्जका असुरक्षित पनि हुने, हिँड्न पनि गाह्रो गर्ने, अनि त्यो बाटोमा हिँड्नु पऱ्यो भने त्यसको नियम पनि प्रक्रिया पनि लिने, त्यसपछि त्यसमा त्यही कानुन लादिएको लादिएछ निकुञ्जभित्र बाटो हाइवेमा, त्यो समस्या भयो त। एकातिर यो सल्भ गर्न सक्यो भने पब्लिकली अलिकता उहाँलाई चाहिँ सहज हुन्छ त, किन एउटै हाइवे छ त हामीसँग।
यसका निश्चित कारणहरू छन्, यो किन गरिएको होला भनेर मैले पनि तपाईँ जस्तै अब प्रश्न सोधेँ। अनि एक वर्षमा करिब करिब त्यो एरियामा 20 जना जति मानिसको मृत्यु भयो। अनि वन्यजन्तु पनि ठुलै सङ्ख्यामा मर्दो रहेछ एक्सिडेन्टमा परेर। अनि त्यसपछि म त्यतिले पनि सन्तुष्ट भइनँ। दुई रात म करिब करिब 10 बजेको हाराहारीमा हाइवेमा निस्केर मैले मोनिटर गरेँ, जुन एरियामा टाइम कार्ड लागू भएको छैन र निकुञ्ज क्षेत्र हो त्यो एरियामा अब्जर्भ गर्दाखेरि म आफैलाई आश्चर्य लाग्यो, यो भेहिकल हो कि रकेट हो, जहाज हो कि, त्यो स्पिड देखेर मलाई थोरै आश्चर्य पनि लाग्यो। यस्तो त हुन नपर्ने हो, यो ओभर स्पिडिङले त निश्चय पनि अलिकति मिस्टेक भयो भने ड्यामेज गर्छ।
भनेपछि ए निकुञ्जमा चलाउँछन् रकेट अनि अरू गाडी चलाउँछन्, अरू निकुञ्जमा यति स्पिड चलाउँदैनन्।
प्रायःजसो यो जङ्गल क्षेत्रमा यो टेन्डेन्सी देखिँदो रहेछ। अब तपाईँको सहरी क्षेत्र हो भने सहरी क्षेत्रमा एक हदसम्म चाहिँ मेन्टेन गर्ने र जङ्गल क्षेत्र आउन साथ चाहिँ तीव्र गतिमा कुदाउने यो मेन्टालिटी चाहिँ देखिन्छ। अन्यत्र पनि हामीले अब्जर्भ गरे हो। पर्सामा पनि यो प्रब्लम म पर्सा राष्ट्रिय निकुञ्जमा हुँदाखेरि देखे हो। त्यहाँ पनि चेक गर्नको लागि हामीले विभिन्न प्रयत्न गऱ्यौँ, ट्राफिक प्रहरीसँग मिलेर विभिन्न प्रयत्नहरू गऱ्यौँ र एक हिसाबले चेक
भनेपछि यो समस्या समाधान हुन्छ कि हुँदैन? उहाँहरूको गुनासो हो, यसमा केही हदसम्म केही हुन्छ कि हुँदैन? किनभने पब्लिकली उहाँहरूको सम्बोधन हुन्छ कि हुँदैन?
यो चाहिँ अन्तरिम खालको प्रोभिजन हो। मेरो विचारमा रोडको जुन इन्फ्रास्ट्रक्चर छ नि, इन्फ्रास्ट्रक्चरमा सर्टेन चेन्जेसहरू भयो र मलाई लाग्छ अब चाहिँ टेन्डर हुँदाखेरि जब लेन विस्तार हुन्छ त्यतिखेर ती चेन्जेसहरू इन्कर्पोरेट भएर आउँछन्। अन्डरपास ओभरपासहरू ठाउँ ठाउँमा बन्छन्। अन्डरपास ओभरपास बन्दाखेरि केही समय लाग्छ, तर वन्यजन्तुले आफूलाई त्यो संरचना अनुरूप ढाल्छ र ओहोरदोहोर गर्दाखेरि त्यो बाटोलाई सामान्यतया प्रयोग गर्छ भन्ने हाम्रो बुझाइ हो।
प्रक्रिया यही चलिरहन्छ अहिले।
अब अहिलेलाई चाहिँ तत्कालै हामीले यो चिजलाई चेन्ज गर्दैनौँ। अब हामीले पनि बुझेका छौँ, अहिले चाहिँ हुलाकी राजमार्ग पनि प्रयोग गरिराख्नु भएको छ कतिपय सवारी धनीहरूले। अब टाइम टाइममा यसलाई चाहिँ हामीले अब्जर्भ गर्छौँ र प्रमुख जिल्ला अधिकारीज्यू लगायत अब जनप्रतिनिधिज्यूहरूसँग पनि आवश्यकता अनुसार छलफल गरेर के चाहिँ गर्न सकिन्छ, सन्तुलित अवस्था खोजी चाहिँ गर्छौँ। वन्यजन्तुको कुरा मात्रै गरेर भएन, अब मानिसको पनि समस्याहरू, जेन्युन समस्याहरू बुझ्नु पर्यो, त्यो हाम्रो नोटिसमा छ।
अर्को कुरा निकुञ्जबाट चाहिँ यो जनावरको त कुरा भयो, निकुञ्जभित्र चाहिँ काठहरू काट्ने होइन, उपभोक्ता समितिको नाममा चाहिँ जङ्गल फडानी गर्ने होइन, त्यस्तो प्रवृत्तिहरू विगतमा हामी सुन्थ्यौँ होइन, समाचार पनि आउँथ्यो, वन कार्यालयले काठ पक्रिन्थ्यो बाहिर, त्यो काठ कहाँको भने निकुञ्जभित्रको हो भनेर चाहिँ सुन्थ्यौँ होइन। त्यो काठहरू पक्राउ गर्ने त्यो तादाबै थियो त्यति बेला। अहिले पनि कति कति कहिले कहिले सुनिन्छौँ हामी, 1-2 महिना पहिला पनि पक्राउ गरेको जिल्ला वन कार्यालयले, प्रहरीले पक्राउ गरेको भन्ने हामी हेरेछौँ होइन गाडीमा। ती कुराहरू चाहिँ कसरी व्यवस्थापन भइरहेछ? जङ्गल फडानी गर्ने त्यस्तो यत्रो सुरक्षाका निगरानीको बावजुद यस्ता यस्ता कुराहरू घटिराख्ने कि जङ्गलैभित्र, निकुञ्जभित्रै।
कतिपय विषय अहिले चाहिँ के छ भने अब देश सङ्घीयतामा गइसकेपछि अनि हामीलाई चाहिने खालको जुन कानुनहरू जुन जुन रूपमा चाहिएको हो त्यही रूपमा संशोधन भएर नआउँदाखेरि र कतिपय कानुनहरू बाजिरहँदा पनि अब त्यसले समस्याहरू सिर्जना गरेका छन्। अब हामीले चाहेको सशक्त स्थानीय सरकार हो, हामी सबैको चाहना हो। स्थानीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन अनुसार काम कारवाहीहरू गर्न पाउनुपर्ने हो। अब उहाँहरूको एक खालको माग छ अब सरकारसँग र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनसँग कतिपय प्रावधानहरू बाजिरहेका छन्। त्यसले गर्दा दुइटै पक्षलाई अलिकति अनकम्फर्टेबल सिचुएसन भएको छ। आशा छ यो सर्ट आउट भएर जाला। र
अनि अर्को कुरा, म हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, म सटिकमा मलाई जवाब दिनु होला। अहिले बाँकी राष्ट्रिय निकुञ्जको अवस्था के छ, एक लाइनमा बताइदिनुहोस् मलाई।
बाँके राष्ट्रिय निकुञ्जको अवस्था अहिले यो अब एकदम प्रोग्रेसिभ हिसाबले निकुञ्ज अगाडि बढ्छ र पर्यटनको विकास गर्नलाई स्थानीय अर्थतन्त्रसँग निकुञ्जलाई जोड्नको लागि नतिजा दिने गरी निकुञ्जले काम गर्छ।
नाजुक छ कि ठिक छ?
नतिजा हामीले छिट्टै पाउँछौँ।
अबको योजना, नयाँ योजना के छ, नयाँ प्राविधिकका कुराहरू, अनि निकुञ्जको अलिकति डाइनामिक ढङ्गले निकुञ्जको अलिकति हुन्छ, राम्रो हुन्छ कि भनेर आशा अपेक्षाको योजनाहरू के छ त तपाईँको?
जति पनि पूर्वाधारहरू हाम्रा छन् ती पूर्वाधारहरूलाई पर्यटन मैत्री पूर्वाधारको रूपमा हामीले कन्भर्ट गर्ने, नयाँ संरचना निर्माण सुधारदेखि लिएर अनि सर्भिस डेलिभरीको हकमा चाहिँ प्रविधिको अधिकतम प्रयोग गरेर सर्भिस डेलिभरीलाई क्विक बनाउने, जनताको मन जित्ने र पर्यटकको एउटा गन्तव्य बनाउने।
अब निकुञ्जको पहिचान, निकुञ्जको के नामले मात्रै पहिचान बन्ने हो कि कामले पनि हो? यसको पहिचान, यसको मौलिकता, यसको हाम्रो संस्कृति झल्किने के छ त, यसको के पहिचान छ त? बाँके निकुञ्ज भन्यो सक्यो एक लाइनमा, यसको विविधता पनि छ, संस्कृति पनि छ, अभ्यास पनि छ।
मानव समाज बिना र मानवका विभिन्न जुन आयामहरू छन् तिनलाई नसमेटिकन हामीले पर्यटनको विषयलाई गति दिन सक्ने कुरा चाहिँ लजिकल हुन सक्दैन। त्यसैले गर्दाखेरि स्थानीय समुदाय, उहाँहरूको संस्कृति, धर्म लगायतका विषयहरूलाई हामीले सोकेस गर्ने हो।
त्यो देखिन्न, त्यो निकुञ्जमा देखिएन कि विगत 2010 देखि 2023 चल्दैछ अहिलेसम्म, अलिक देखिएन कि निकुञ्जमा आफ्नो पहिचान कहीँ देखिएन।
र टोटालिटीमा टुरिज्मसँग सम्बन्धित गतिविधिहरू नै निकै थोरै भए,
जस्तो हामी चितवन जाँदाखेरि कहीँ न कहीँ देखिन्छ, गहना देखिन्छ, केही कुरा देखिन्छ, त्यसको पहिचान, मौलिकता, पर्यटनको आवाज देखिन्छ होइन, त्यो देखिन्छ त।
कल्चरलको कुरा हो।
यो बाँके निकुञ्जको त्यसको केही पहिचान देखिन्न कि केही पनि। निकुञ्ज मात्र देखिन्छ, रुख देखिन्छ, टाइम कार्ड देखिन्छ, नियम प्रक्रिया देखिन्छ, तर पहिचान देखिन्न। पहिचान पनि यही पहिचान हो कि अरू पनि केही हुन्छ यसको पहिचान?
अब 6-8 महिना समय दिनुहोस्, फेरि यही स्टुडियोमा हामी बसौँला, यसै गरी चिया खाएर बसौँला।
ठिक छ।
अनि त्यसपछि
ल, सरलाई चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सरलाई म एकदम धन्यवाद दिन चाहन्छु, आफ्नो अमूल्य समय खास गरी अफिसको कामकाज छोडेर यसो टाइम म्यानेज गरेर जुन हामीलाई समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
तपाईँले मलाई मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि जतिसुकै धन्यवाद दिए पनि कम हुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बाँके राष्ट्रिय निकुञ्जका प्रमुख मनोज कुमार शाहजी। उहाँ लामो समयदेखि खासै निकुञ्ज क्षेत्रमै रहेर काम गरेको व्यक्ति पनि हो र बाँके निकुञ्जमा के छ अवस्था, बाँके निकुञ्जको प्रक्रियाहरू र कानुनका कुराहरू, त्यसका विकासका गतिहरू, त्यसका अभ्यासहरू अनि दुर्घटना निम्त्याउने कुरा, न्यूनीकरणका कुराहरू, यी कुराहरूलाई जोडेर उहाँसँग सन्दर्भलाई जोडेर निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।